हेलो, म भूपेन्द्र विष्ट, सिटिजन्स ब्याङ्कमा म हेड डिजिटल ब्याङ्किङमा कार्यरत छु र यस सिटिजन्स इनसाइडमा को फिफ्थ एपिसोडमा चाहिँ सबैलाई स्वागत छ। र आजको हाम्रो अतिथिहरूमा चाहिँ हाम्रो एसिस्टेन्ट सिइओ र एवं chief information technology officer Mister Sanjeev Kumar Shrestha sir हुनुहुन्छ र यतातिर चाहिँ हाम्रो chief head information technology department Vinayak रिमालजी चाहिँ हुनुहुन्छ र म सरहरू दुवैजनालाई स्वागत गरेँ।
Hello, good afternoon.
मैले सरसँगैबाट सुरु गरेँ। सरको अब यसो पर्सनल लाइफ र सिटिजन्सको जर्नी चाहिँ कसरी चाहिँ सुरु भयो अथवा थोरै हाइलाइट गरिदिनुहोस् न सरले।
मेरो पर्सनल लाइफमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ एक्चुली चाहिँ मेरो बर्न चाहिँ वीरगन्ज हो। म वीरगन्जमै क्याम्पस मैले अध्ययनहरू गरेँ र गर्दा गर्दै चाहिँ म इन्जिनियरिङ गर्न चाहिँ युक्रेन गएँ। इन्जिनियरिङ गर्नलाई चाहिँ युक्रेन जाँदाखेरि चाहिँ त्यहाँ सँगसँगै पढाइको सँगसँगै मैले अरू अरू एक्टिभिटिजहरू पनि गरेँ, जुन कि चाहिँ मैले त्यहाँ बिजनेस पनि गरेको थिएँ, सँगसँगै मैले चाहिँ त्यहाँ मोडलिङ पनि गरेको थिएँ। त्यस कारणले मलाई चाहिँ मेरो जर्नी हेर्दाखेरि युक्रेनको मेरो चाहिँ जुन चाहिँ मेरो यङ टाइमको जुन मेरो लाइफस्टाइल थियो, म चाहिँ एकदमै त्यो खुसी छु। त्यो लाइफ चाहिँ रमाइलो थियो, पढ्न पनि पढियो होइन। म फेरि मेरो ब्याकग्राउन्ड कस्तो थियो भने मेरो कमर्स ब्याकग्राउन्ड थियो। मैले चाहिँ मेरो चाहिँ कमर्स ब्याकग्राउन्डमा मैले आइकम पास गरेर मेरो साथीहरू सबै चाहिँ अब इन्जिनियर डक्टरहरू पढ्न गए र कमर्स पढ्दाखेरि भोलि के हुने हो भन्दाखेरि चाहिँ यो चाहिँ भोलि गएर भनौँ न प्रोफेसर हुन्छ, यो लेक्चरर हुन्छ, म्यानेजमेन्टको त्यो बेलामा त्यत्तिको चाहिँ जुन आज जुन एक्टिभिटी छ, ऊ छ भनौँ न तपाईँको अपर्च्युनिटी छ, त्यस बेला सायद त्यस बेला त्यो थिएन। र के हुन्छ भनेपछि लेक्चर हुन्छ भन्ने थियो। तर मलाई यसो हेर्दाखेरि केरियरको उसमा चाहिँ सँगसँगै हामी वीरगन्जमा बिजनेस पनि गर्थ्यौँ। मैले चाहिँ अनि त्यसपछि के गर्ने भनेर भनेपछि मेरो कमर्स ब्याकग्राउन्ड भएको हुनाले मैले चाहिँ अनि गएर इन्जिनियरिङ गर्ने, सबै साथीहरू इन्जिनियरिङ गरेको हुनाले इन्जिनियरिङ गर्ने भन्ने सोच लिएर म चाहिँ अर्को कहाँ मिल्छ त अब कमर्स ब्याकग्राउन्डबाट भनेपछि युक्रेन मैले चाहिँ मेरो अपर्च्युनिटी पाएँ युक्रेनमा भनेपछि युक्रेन मैले गएँ। त्यहाँ मैले चाहिँ मास्टर गरेँ। मास्टर गरिसकेपछि त्यहाँ मैले मोडलिङहरू गरेर मैले चाहिँ सकाएर चाहिँ अनि म चाहिँ यहाँ आएर फर्स्ट मेरो चाहिँ जब चाहिँ मेरो चाहिँ एनबी ब्याङ्कमा थियो। एनबी ब्याङ्कबाट मैले चाहिँ 3 वर्ष त्यहाँ गरेँ र 4 वर्ष अर्को सेकेन्ड जब चाहिँ मैले एभरेस्ट ब्याङ्कमा र मेरो यो थर्ड जब, त्यसले गर्दाखेरि म यहाँ सुरुदेखि नै इस्टाब्लिस भएदेखि नै मैले चाहिँ यहाँ कार्यरत छु। र आज चाहिँ म असिस्टेन्ट म्यानेजरमा जोइन गरेको थिएँ भने आज असिस्टेन्ट सिइओको रूपमा म यहाँ चाहिँ कार्यरत गरिरहेको छु।
सर त हाम्रो सिटिजन ब्याङ्कको पहिलो भन्नाले सुरुवातकैदेखिकै स्टाफ।
हजुर, म सुरुमा इस्टाब्लिस हुने बेलामै मैले चाहिँ त्यहीँबाट र मेरो हुने बेलामा पनि त्यहाँ मेरो प्रिभियस चाहिँ म एएममै थिएँ। एएममै मैले यहाँ जोइन गरेँ, तर त्यहाँ चाहिँ म सेकेन्ड म्यान थिएँ भने आज चाहिँ अब भनौँ न यहाँ जोइन गर्ने बेलामा म एज ए चाहिँ IT हेडको रूपमा म जोइन गरेर फर्स्ट म्यानको रूपमा अपर्च्युनिटीको जस्तो लाग्यो, च्यालेन्ज जस्तो भयो, च्यालेन्ज गरेर राम्रो हुन्छ गर्नुपर्छ भन्ने सोच एउटा चाहिँ लिएर र अरू चाहिँ फेसिलिटीहरू पनि राम्रो थियो, त्यसले गर्दाखेरि पनि आइयो, जोइन गर्यो भन्ने कुरा म चाहिँ एकदमै ह्याप्पी छु।
Thank you sir. अब म यता विनायक सरलाई पनि त्यही सोधेँ, सरको यसो पर्सनल ब्याकग्राउन्ड र यहाँ सिटिजन्सको जर्नी अथवा ब्याङ्किङ जर्नी चाहिँ कस्तो थियो सरको चाहिँ?
Thank you भूपेन्द्रजी। मेरो जन्म काठमाडौँमै भएको हो। काठमाडौँमै मैले प्राइमेरी स्कुल गरेँ, एसएलसी गरेँ, 10+2 पनि गरेँ र त्यो गर्दाखेरि चाहिँ अघि सरले भन्नुभएको जस्तै चाहिँ विभिन्न किसिमको चाहिँ त्यो एउटा डक्टर इन्जिनियर बन्ने यो करियरकोमा चाहिँ होइन, फ्यामिली प्रेसरहरू पनि आउने। मलाई चाहिँ मेरो बुवा एयर ट्राभल बिजनेसमा भएकोले चाहिँ पाइलट बन्ने पनि सोख हुने, ट्राभल गर्नु पनि सोख हुने, एउटा खासै यो थिएन। र म 10+2 गर्दाखेरि चाहिँ मेरो फ्यामिली फ्रेन्ड सर्कलमा चाहिँ धेरैजना बाहिर IT पढ्न जाने ले गर्दाखेरि म पनि पछि चाहिँ IT नै पढ्न गएँ, बाहिर युएसमा गएँ, ब्याचलर सकाएँ र त्यसपछि चाहिँ अब बाहिर नै जब गर्छु भन्ने लागेको थिएँ। तर आफ्नो पर्सनल फ्यामिली अब्लिगेसन्सले गर्दाखेरि चाहिँ म नेपाल फर्केँ र त्यसपछि चाहिँ म विदिन 3-4 इयर्स फेरि बाहिर चाहिँ मास्टर्स गर्न जान्छु भन्ने सोच थियो। त्यही बेलामा चाहिँ मैले यहाँ ब्याङ्किङ जर्नी स्टार्ट गरेँ ग्लोबल ब्याङ्क लिमिटेडबाट। त्यहाँ मैले जुनियर लेभलबाटै चाहिँ एन्ट्री गरेँ, आइटीमा विभिन्न कामहरू सिकेँ र ग्रेजुअली ओभर 8 इयर्सको टाइममा चाहिँ मैले फिनाकल कोर ब्याङ्किङ, त्यहाँ पनि फिनाकलै थियो, त्यसमा चाहिँ एक लेभलको चाहिँ आफूलाई चाहिँ दक्ष बनाएँ। र त्यसपछि अपर्च्युनिटी पाएपछि मैले Sunrise Bank, then Sunrise Bank, अहिले लक्ष्मी सनराइज ब्याङ्कमा चाहिँ परिणत भएको छ, त्यहाँ गएँ।
त्यहाँ चाहिँ मैले सिबिएस इन्चार्जको रूपमा काम गरेँ र विदिन 4 इयर्स, 4.5 इयर्समा चाहिँ मैले डिपार्टमेन्टको सेकेन्ड लाइन भएर पनि काम गरेँ। त्यसपछि चाहिँ यो 2022 मार्च अप्रिलतिर सिटिजन्स ब्याङ्कबाट भेकेन्सी अनाउन्स भएको थियो हेड आइटीको, र डिटेल्ड भेकेन्सीमा चाहिँ वेबसाइटमा चाहिँ डिटेल्ड पोइन्ट्सहरू पनि थियो र मैले आफूलाई कम्पेयर गरेँ, त्योसँग मैले चाहिँ गर्न सक्छु भन्ने लाग्यो। च्यालेन्जिङ पनि थियो किनभने मैले पहिला हेड आइटीको काम त्यो अनुभव थिएन र मैले अप्लाई गरेँ। पछि इन्टरभ्यू प्रोसेस भयो, एकदम चाहिँ लामो इन्टरभ्यू भयो। त्यहाँ चाहिँ एक्जिक्युटिभ मेम्बर्सको सर म्याडमहरू पनि हुनुहुन्थ्यो, विभिन्न खालको क्वेसन्सहरू आए गरेर पछि मलाई कल आयो सिटिजन्स ब्याङ्कबाट र मैले तुरुन्तै नै चाहिँ "Yes, I will be joining Citizens Bank" भने। किन भन्दाखेरि बाई 2022 जुन जुलाईमा जहिले मैले यहाँ जोइन गरेँ, त्यो बेलासम्म चाहिँ नेपालमा पहिला 32वटा कमर्सियल ब्याङ्क थियो, घटेर 28 भइसकेको थियो, होइन? र सिटिजन्स ब्याङ्क चाहिँ आफ्नै ट्र्याकमा चाहिँ एउटा आफ्नो पहिचान बनाएर अगाडि बढिरहेको थियो। र मलाई के लाग्यो भने चाहिँ मैले सिटिजन्स ब्याङ्क जोइन गरेँ भने मैले चाहिँ सिटिजन्स ब्याङ्कमा चाहिँ फर फोर्सिबल फ्युचर, अगाडि फ्युचर को लागि चाहिँ म सिटिजन्स ब्याङ्कमै हुन्छु भन्ने किसिमको सेक्युरिटी मलाई त्यो पनि कन्फिडेन्स पनि आयो। मैले जोइन गरेँ। जोइन गरेपछि काम अलिकति च्यालेन्जिङै थियो किनभने मैले आइटीको सबै डोमेनहरू हेरेको थिइनँ, स्पेसलाइज गरेको थियो एक दुईवटा पार्टमा। अब यहाँ हेड IT भनेपछि त सबै कुराको चाहिँ हेर्नुपर्ने भयो। त्यसको लागि चाहिँ मलाई एसिओ सरको पनि गाइडेन्स भयो, साथै अरू डिपार्टमेन्ट हेड कलिग्सहरू इन्क्लुडिङ तपाईँको पनि र मेरो आइटीको टिम मेम्बरको पनि साथ भयो र मैले 3 वर्षमा चाहिँ धेरै कुरा सिकेँ, अझै पनि सिक्दैछु किन learning is never ending process। र आगामी दिनहरूमा पनि सिटिजन्स ब्याङ्कको आइटी लाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भने त्यसैमा चाहिँ लाग्नेछु।
Thank you. अब हामी चाहिँ विषयवस्तुमै लागौँ। हाम्रो जुन हामी डे टु डे काम गरिरहेछौँ त्यस विषयमा नै म अलिअलि क्वेसनहरू सोधौँला। यो हाम्रो अहिले ब्याङ्कको हामीले स्ट्राटेजीहरू बनाइरहेको हुन्छ, बोर्ड लेभलको उसबाट चाहिँ पास भएको हुन्छ, 4 वर्षको स्ट्राटेजी लिएर हिँडेको हुन्छ। त्यो स्ट्राटेजीमा चाहिँ हामीले चाहिँ डिजिटल इनोभेसन र आइटीको कोर आइटीको चाहिँ हामीले कसरी अलाइन गरेर चाहिँ लगिरहेछौँ सर?
अब यसमा हेर्नु पर्दाखेरि चाहिँ भनौँ न, एक अब डिजिटल र IT भनेको चाहिँ एक अर्कोको परिपूरक हो, होइन? भनेपछि तपाईँको एउटा रथको दुईवटा पाङ्रा भने जस्तै हो। त्यस कारणले डिजिटललाई आइटीसँग अलाइन भएन भने, सपोर्ट भएन भने अनकम्प्लिट नै हो। त्यसले गर्दाखेरि जति पनि डिजिटलको हाम्रो स्ट्राटेजीहरू लिएर गइरहेछौँ, त्यसमा चाहिँ भोलि गएर कस्टमर एक्सपिरियन्स भनेर छ, त्यसलाई चाहिँ कसरी कस्टमरलाई चाहिँ हामीले बेस्ट सर्भिस दिनेहरू, कसरी कस्टमरलाई चाहिँ ब्याङ्किङ इन your hand, होइन, जुन कि चाहिँ मोबाइलमै हामीले चाहिँ ब्याङ्किङ एउटा चाहिँ उहाँहरूले पाओस् भन्ने हिसाबमा चाहिँ हामीहरू लागि परिरहेका छौँ। भनेपछि त्यसमा चाहिँ अर्को सँगसँगै हामीले चाहिँ इनोभेसनको प्रडक्टहरू कसरी लिएर आउने, कस्तो खालको चाहिँ नेपालमै फर्स्ट हुनुपर्छ है भन्ने एउटा सोच चाहिँ हामीसँग हामीले लिएर बनाएको पनि छौँ। र त्यो 4 इयर्सको स्ट्राटेजी प्लानमा चाहिँ लिएर आइटीले हामीलाई चाहिँ इन्फ्रास्ट्रक्चरमा, सेक्युरिटीमा, भोलि गएर तपाईँको एपिआईहरूमा हामीले म्यानेज गरेर उहाँहरूले सपोर्ट गरिरहेछ। त्यो लाइनमा चाहिँ हामीहरू चाहिँ अगाडि बढिरहेछौँ।
ओके, मैले सरलाई चाहिँ सोधेँ, यो हाम्रो अपरेसनल स्ट्यान्ड पोइन्टमा चाहिँ आइटीको चाहिँ के रोल हुन्छ र कसरी चाहिँ हामीले चाहिँ अपरेसनलाई चाहिँ हामीले सपोर्ट दिने चाहिँ कामहरू चाहिँ गरिरहेको छौँ आइटीको पोइन्टबाट चाहिँ?
अब आजको दिनमा ब्याङ्कको एन्टायर सर्भिसेसहरू इन्टरनल भनौँ न, स्टाफले युज गर्ने चाहिँ कोर ब्याङ्किङ सिस्टमदेखि लिएर इन्टरनल प्रोसेसेसहरूदेखि लिएर customer facing mobile banking, internet banking कस्टमरलाई services दिएको छ। सबै चाहिँ अब IT technology based services भयो, होइन? हाम्रो अब्जेक्टिभ के हुन्छ भन्दाखेरि सर्भिसेसहरू चाहिँ 24/7 365 रन गर्नुपर्छ, इन्टरप्सन आउनुहुन्न, सेक्योर्ड पनि हुनुपर्छ, सेक्युरिटीमा कम्प्रोमाइज हुनुहुन्न, होइन? अब त्यो पनि भयो। र प्लस चाहिँ अब आइटीमा चाहिँ हाम्रो एनआरबीले चाहिँ IT guidelines पहिला 2012मा चाहिँ पब्लिस गरेको थियो। त्यसपछि विभिन्न चाहिँ एनआरबीको गाइडेन्सहरू, सर्कुलरहरू आएको छ। त्यो अनुसारको चाहिँ हाम्रो IT policy align छ। आइटीमा पनि हाम्रो चाहिँ डिभिजन अफ वर्क छ, सेग्रिगेसन छ। पाँचवटा चाहिँ युनिट छन् हाम्रो र इचले चाहिँ हाम्रो आफ्नो काम गर्छन् र स्पेसिफिक कामहरूमा गर्ने चाहिँ टिम मेम्बरहरूले चाहिँ आफ्नो एरियामा फोकस गरेर कसरी चाहिँ अपरेसन्स स्मुथ मात्रै होइन, भोलि चाहिँ नयाँ रिक्वायरमेन्ट्सहरू डिजिटाइजेसनको जुन अघि सरले भन्नुभयो, त्यसलाई चाहिँ कसरी चाहिँ अब डिजिटल ब्याङ्किङसँग अरू चाहिँ स्टेक होल्डरसँग कोलाबरेट गरेर त्यसलाई चाहिँ कसरी चाहिँ सिमलेसली चाहिँ राम्रो बनाउने, त्यसलाई कसरी अगाडि लग्ने, इम्प्लिमेन्ट गर्नेमा अनि गरे हुन्छ। र साथसाथै अब IT including digital banking, हामी टेक्नोलोजी बेस्ड डिपार्टमेन्टहरूलाई पनि हामीलाई चाहिँ IT रिस्कले मोनिटरिङ गरिरहेको हुन्छ, जुन एनआरबीकै गाइडलाइन अनुसार हो। भनेपछि हामी IT भन्दैमा चाहिँ हामी चाहिँ जे पनि गर्न सक्छौँ भन्ने होइन, हामीलाई पनि चाहिँ कन्सटेन्ट निगरानी भइरहेको छ। हाम्रो कामहरूमा पनि कन्सटेन्टली चाहिँ IT रिस्कले वाच गरिरहेको हुन्छ, हाम्रो अडिट पनि भइरहेको हुन्छ, एक्सटर्नल अडिट पनि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ चेक एन्ड ब्यालेन्स को चाहिँ मेकानिजममा चाहिँ हाम्रो काम चाहिँ अगाडि बढिरहेको छ।
सरलाई मैले उ गरेँ, हाम्रो यो डिजिटल ट्रान्सफर्मेसनको जर्नीमा हामीले चाहिँ ब्याङ्कमा चाहिँ हामीले इन हाउस डेभलपमेन्टबाट गरिरहेछौँ कि सर हामीले थर्ड पार्टी भेन्डरहरूसँग रिलाइ गरेर गरिरहेछौँ?
यसमा चाहिँ भन्दाखेरि मैले भन्नुपर्दाखेरि यो दुवै फ्याक्टर छ। एउटा चाहिँ इन हाउस पनि इम्पोर्टेन्ट छ र आउटसोर्स पनि जरुरी नै छ। नत्र भने यसो हेर्दाखेरि भोलि आउटसोर्स कम्पनीबाट मात्रै मैले डिजिटल जर्नी मात्रै होल कम्प्लिट लिएर जान्छु भन्दाखेरि नेपालमा एकदमै गाह्रो छ र त्यो प्रडक्टहरू लिएर आउनलाई कम्पनीहरू पनि सक्षम चाहिँ मैले देख्दिनँ हरेक एङ्गलमा। भोलि गएर एमआइएसमा होला, एआईमा होला, भोलि बिपिएममा होला। त्यसले गर्दाखेरि डिफ्रेन्ट भेन्डरहरूसँग अलाइनमेन्ट गरिकन हामीले आफ्नो डिजिटल स्ट्राटेजीलाई चाहिँ हामीले लिएर गइरहेको छौँ। र सँगसँगै कहिलेकाहीँ यति चाहिँ चाहिन्छ कि हामीलाई इन्टरनल प्रोसेसहरूको लागि, इन्टरनलको काम गर्नको लागि एप्लिकेसनहरू कहिलेकाहीँ चाहिँ पब्लिकबाट चाहिँ नआउने र भेन्डरबाट नपाउने चिजहरू हामीले इन्टरनल पनि डेभलप गरेर हामीले चाहिँ नि लिएर गइरहेको छौँ। त्यसले गर्दाखेरि इन हाउस र आउटसोर्स दुवै चाहिँ हामीलाई चाहिँ जरुरी छ र त्यही नै एङ्गलमा हामीहरूले अलाइनमेन्ट मिलाएर हामीहरू डिजिटल जर्नी लिएर गइरहेछौँ।
ओके, सरलाई मैले अर्को सोधेँ, हाम्रो यो अब डिजिटल इनोभेसन हामी भन्छौँ होइन सर, यससँग त एसोसिएटेड रिस्कहरू पनि धेरै नै हुन्छ।
एकदमै एकदमै छ।
यो हामीले यो रिस्कलाई चाहिँ कसरी म्यानेज गरिरहेछौँ र यो साइबर सेक्युरिटी रिस्कको लागि चाहिँ के कतिको इन्भेस्टमेन्टहरू गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ हामीले यो ब्याङ्कमा चाहिँ एज पर इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ हामीले त्यसमै त्यही लाइनमा काम गरिरहेछौँ कि के छ, थोडा हाइलाइट गरिदिनुहोस् सर।
यसमा भन्नुपर्दाखेरि डिजिटल जर्नी एकदमै इनोभेसनको होडबाजीमा कहिलेकाहीँ चाहिँ सेक्युरिटी ल्याप्सेस हुनसक्छ। त्यसले गर्दाखेरि हामीले इनोभेसनको सँगसँगै सेक्युरिटीलाई एकदमै मध्यनजर गरेर हामीहरू चाहिँ अगाडि बढिरहेको छौँ। कुनै पनि कुराहरू चाहिँ र सँगसँगै इन्टरनल डेभलपमेन्ट गर्दाखेरि होल हामीले डिजिटलको एप्लिकेसनहरू बनाएको लागि पनि हामीले चाहिँ सेक्युरिटीहरू चेक गरेर टेस्टिङहरू गरेर सबै प्रुभन भइसकेपछि मात्रै हामीले मार्केटमा लिएर आउँछौँ। एउटा त्यो छ। अर्को सेक्युरिटीहरू की फ्याक्टरहरू तपाईँको चाहिँ भोलि गएर चाहिँ सिस्टमको होला, नेटवर्कको होला, भोलि फिजिकल एक्सेसको कुराहरू होला, भोलि गएर डेटा सेक्युरिटीहरूको कुरा होला, भोलि चाहिँ तपाईँको चाहिँ अवेरनेसको कुराहरू होला। एकदमै हामीले चाहिँ त्यो लाइनमा चाहिँ आइटीलाई एकदमै चाहिँ हामीले चाहिँ आइटीमा इन्फ्रास्ट्रक्चर पनि त्यो किसिमको हामीले डेभलप गरेर गइरहेछौँ। यो मात्रै होइन कि चाहिँ जस्ट चाहिँ सिस्टम चाहिँ रेडी भयो, एप्लिकेसन रेडी भयो, इनोभेसन गऱ्यौँ, अगाडि बढ्यौँ, त्यति मात्रै होइन। सँगसँगै त्यसको लागि सेक्युरिटीहरू चाहिँ कस्तो खालको चाहिने हो, के चाहिने हो, फुल टेस्टेड छ कि छैन भन्ने कुराहरू हरेक लाइनमा हामीले टेस्ट गरेर मात्रै हामीले चाहिँ मार्केटमा लिएर आउँछौँ। सँगसँगै यता चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरमा भोलि फायरवालहरू होस्, भोलि गएर तपाईँको सेक्युरिटीको कुराहरू होस्, भोलि अवेरनेसको कुराहरू होस्, प्रडक्टहरू ल्याउँदाखेरि पनि हाम्रो चाहिँ अर्को फेरि आइएसओहरू पनि छन्, जुन होल चाहिँ तपाईँको चाहिँ लगहरूलाई मेन्टेन गरेर चाहिँ नि उहाँहरूले सेक्युरिटीहरू चाहिँ म्यानेज गरेको हुन्छ भनेपछि अर्को त्यसमा आउने कुनैहरू चाहिँ भन्न तपाईँको कुनै बगहरू छ केही छ भनेपछि उहाँहरूले त्यसलाई चाहिँ यसमा यो मिलेन त्यो मिलेन, यो किसिमको चाहिँ तपाईँको चाहिँ प्रब्लमहरू आइरहेछ भन्ने कुरा इन्डिकेटरहरू पनि उहाँहरूले दिनुहुन्छ र त्यसलाई हामीले चाहिँ फुलफिल गर्छौँ। अर्को अवेरनेसको कुराहरूमा हामीले चाहिँ आइएसओले र हामीहरूले पनि अवेरनेसमा इन्टरनल स्टाफहरूलाई पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। यसमा सेक्युरिटीमा चाहिँ अवेरनेसको मलाई लाग्छ कि चाहिँ यसो हेर्दाखेरि 70% अवेरनेस हुनुपर्छ। अदरवाइज जतिसुकै हामीले डिभाइसहरू चाहिँ जतिसुकै हामीले चाहिँ राखे पनि जुन किसिमको नयाँ टेक्नोलोजीहरू युज गरे पनि त्यो रिस्क 100% चाहिँ हामीसँग फ्री हुन्छ भन्ने हामी छैनौँ, रिस्क सधैँ हुन्छ। त्यसले गर्दाखेरि अवेरनेस एकदमै इम्पोर्टेन्ट छ र हामीले स्टाफलाई अवेरनेस दिने र भोलि आफ्नो कस्टमरलाई पनि अवेरनेस दिने र अवेरनेसको केसमा चाहिँ स्टाफहरूलाई हामीले टाइम टाइममा चाहिँ हामीले जुमबाट फिजिकली हामीले चाहिँ मिटिङहरू गरेर दिइरहेको हुन्छौँ भनेपछि त्यस्तै गरेर पब्लिकहरूमा चाहिँ पनि हामीले चाहिँ तपाईँको चाहिँ डिजिटल प्लेटफर्महरू छन्, त्यहाँबाट पनि अवेरनेसहरू हामीले दिइरहेको छौँ। भोलि गएर हामीले चाहिँ भोलि गएर कस्टमरलाई पनि कहिलेकाहीँ मेलहरू पठाएर हुन्छ कि हामीले सोसल नेटवर्कहरू युज गरेर हुन्छ कि त्यो किसिमको चाहिँ फ्रडलाई मिनिमाइज गर्नलाई चाहिँ हामीले अवेरनेसहरू दिएर कस्टमरलाई चाहिँ सेक्युरिटीलाई चाहिँ मिनिमाइज चाहिँ हामीले गरेको छौँ। र ब्याङ्कको एउटा चाहिँ एकदमै प्रायोरिटीमा पनि हामीले लिएको छौँ, नो कम्प्रोमाइज तपाईँको चाहिँ सेक्युरिटीमा नि। त्यसले गर्दाखेरि हाम्रो डिभाइसहरू एकदमै इन्हान्सहरू गरेर एचएमा राखेर न्यू प्रडक्टहरूलाई लिएर हामीले इम्प्लिमेन्ट गरेर सिटिजन्स ब्याङ्क अगाडि बढेको छ।
Thank you विनायकजी। मैले तपाईँलाई चाहिँ यो हाम्रो डिजिटल ब्याङ्किङको ट्रान्सफर्मेसनकोमा चाहिँ आइटीले चाहिँ डिजिटल ब्याङ्किङ युनिटलाई चाहिँ के कस्तो खालको चाहिँ सपोर्ट दिने र कसरी चाहिँ तपाईँहरूको कोअर्डिनेसनको उसमा चाहिँ कसरी काम गर्नुहुन्छ?
हजुर, अघि सरले भन्नुभएको जस्तै टेक्नोलोजीमा अब IT र डिजिटल भनेको चाहिँ एउटा रथको दुईवटा पाङ्रा हो, एकअर्काका पूरक हुन् होइन। आइटीको साइडमा अब हाम्रो चाहिँ उसमा गर्दाखेरि चाहिँ आइटीले सिस्टम इन्फ्रास्ट्रक्चर दिने भयो, डिजिटल यो प्रडक्टको रिक्वायरमेन्ट अनुसार होइन, सेक्युरिटिजको कुरा एरेन्ज गर्ने भयो, जुन साइबर सेक्युरिटीको जुन किसिमको डेटा चाहिँ ट्रान्समिसनको बेला र डेटा एट रेस्टको बेलामा चाहिँ सेक्युरिटी लाउने भयो होइन। र साथसाथै आइटीले चाहिँ कोर ब्याङ्किङ सिस्टमसँग चाहिँ रियल टाइम चाहिँ एपिआई र अरू माध्यमहरूबाट चाहिँ सिमलेस कनेक्टिभिटी गराएर रियल टाइम ट्रान्जेक्सन्समा चाहिँ फेसिलिटेट गर्ने भयो। साथसाथै रियल टाइम चाहिँ यो रिपोर्ट डेटा चाहिँ फेच गर्ने, त्यसमा फेसिलिटेट गर्ने भयो र साथसाथै अरू कुराहरूमा पनि चाहिँ आइटीले चाहिँ डिजिटल ब्याङ्किङसँग कोलाबोरेट गरेर डिजिटल इनोभेसन्समा चाहिँ ब्याङ्कलाई अगाडि लग्ने चाहिँ त्यसरी चाहिँ।
त्यसमा चाहिँ मैले एउटा भन्नुपर्दा एड गर्न चाहेँ, तपाईँको आइटीको सँगसँगै भनौँ न सिबिएसको पनि हामीले डिआरहरू नि म्यानेज गरेको छौँ होइन। हामीले चाहिँ भोलि गएर चाहिँ तपाईँको यहाँ हाम्रो जति पनि डिभाइसहरू छ त्यसको पनि हामीले चाहिँ नि एचए चाहिँ हाई एबिलिटी म्यानेज गरेर गरेका छौँ। भनेपछि इन्फ्रास्ट्रक्चरमा हामीले कुनै कम्प्रोमाइज नगरेर त्यसलाई चाहिँ कसरी 24 आवर्स चाहिँ रन गर्ने भन्ने हिसाबले पनि हामीले चाहिँ म्यानेज गरेर डिसी डिआरहरूको कन्सेप्टहरूमा म्यानेज गरेर नै अगाडि बढिरहेछ।
र साथसाथै चाहिँ रिसेन्टली पनि हामीले चाहिँ केही हप्ता अगाडि चाहिँ हाम्रो डाटा सेन्टरलाई चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड ISO 27001 certified data सेन्टरमा चाहिँ कोलोकेट गरेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन फिजिकल इन्फ्रास्ट्रक्चर, डाटा सेन्टरको फिजिकल इन्फ्रास्ट्रक्चरलाई अझ राम्रो बनाउने, अझ स्ट्रेन्थ गराउने, ताकि त्यसलाई चाहिँ 24/7 चाहिँ IT सर्भिसेसहरू डेलिभरी गर्न चाहिँ अझ मद्दत गरोस् भन्ने चाहिँ हाम्रो त्यही लक्ष्य चाहिँ त्यही छ।
सरले भन्नुभएको जस्तो यो हाम्रो सिबिएसलाई चाहिँ हामीले डिआर साइडमा भन्यौँ, यस्तै अरू क्रिटिकल जुन एप्लिकेसन्सहरू छ त्यसलाई पनि हामीले डिआरमाबाट चाहिँ चलाउन किसिमको इन्फ्रास्ट्रक्चर हामीले प्रिपेयर गरिसकेका छौँ कि छैन सर?
हामीले लास्ट टाइम पनि हाम्रो चाहिँ सधैँ चाहिँ हामीले 6-6 मन्थमा तपाईँको डिआर ड्रिलहरू टेस्टहरू गर्छौँ। हामीले चाहिँ लास्ट टाइमहरू चाहिँ सिबिएस नै चाहिँ शनिबारको दिन चाहिँ सिबिएस नै हामीले डिआरबाट चलायौँ भनेपछि त्यसको लागि सँगसँगै अर्को चाहिँ मोबाइल ब्याङ्किङहरू अरू अक्जिलरी प्रडक्टहरू पनि हामीले डिआरबाट, ताकि चाहिँ हामीले कस्टमरलाई 365 डेज नै विदाउट एनी इन्टरप्ट सर्भिस दिन सकौँ भन्ने कुरो त्यो लेभलको हामीले चाहिँ टेस्टिङ गरि नै रहेका छौँ, बनाएको पनि छौँ, म्यानेज गरेको छौँ। हाम्रो चाहिँ आउटसाइड भ्याली नै छ हाम्रो डिआर। त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चर र एप्लिकेसनहरू चुस्त दुरुस्त हाम्रो चाहिँ भोलि केही अब यो चाहिँ यसो हेर्दाखेरि भूकम्प हाम्रो आउने यसो जहिले पनि कन्डिसनहरू के के देखि नै रहेको छ, भइरहेको छ, त्यसलाई म्यानेज गर्ने गरी हुने गरी त्यसलाई चाहिँ कस्टमरको डेटा, कस्टमरको इन्फर्मेसन, कस्टमरको पैसालाई हामीले डेटाको थ्रुबाट चाहिँ डिसी डिआर गरेर हामीले सिस्टममा चाहिँ चुस्त दुरुस्त गरेर सेक्युरिटीलाई मेन्टेन गरी गरी चाहिँ सेफ साइडमा राखेका छौँ।
ठिक छ। अब यो अहिलेको इमर्जिङ टेक्नोलोजिज होइन, अब अहिले हामीले धेरै बजवर्ड चाहिँ एआई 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 भनेर छ होइन सर। यसमा चाहिँ अब हामीले चाहिँ ब्याङ्कले चाहिँ कुन नीति लिएको छ र यस्तो नयाँ प्रडक्टहरूलाई अडप्सन गर्नुको लागि चाहिँ हाम्रो भिजन चाहिँ के छ, यसो थोरै हाइलाइट गरिदिनुहुन्छ अथवा कुनै यो न्यू टेक्नोलोजी चाहिँ हामीले अडप्सनमा सुरु गरिसकेका छौँ कि छैनौँ, यसो हाइलाइट गरिदिनुहुन्छ।
अहिलेको सिटिजन्स ब्याङ्कको रणनीति हेर्नु पर्दाखेरि चाहिँ हामीले डिजिटललाई एकदमै प्रायोरिटी राखेका छौँ होइन। सँगसँगै IT त आफ्नो साइडमा छँदैछ, डिजिटललाई प्रायोरिटी राखेर डिजिटल हाम्रो डिपार्टमेन्ट पनि छ। त्यसमा चाहिँ सँगसँगै हामीले कस्टमर एक्सपिरियन्सलाई चाहिँ कसरी हामीले चाहिँ यसलाई चाहिँ एआई अझ युज गरेर त्यसलाई चाहिँ त्यो रूपमा चाहिँ हामीले एआई युज गरेर कस्टमरलाई अटोमेटिक कल, टेक्स्ट टु भोइसमा कल हुने गरी चाहिँ जुन एजेन्टले भोलि गएर कल गर्दाखेरि हामीले कल सेन्टरमा युज गरेको छौँ एआई, कल सेन्टरबाट भोलि एजेन्टले कल गर्दाखेरि हाम्रो 200-300 एक दिनमा कल गर्न सक्छ भनेपछि एआई थ्रुबाट चाहिँ हामीले युज गरेर एक दिनमा नम्बर अफ तपाईँको 10,000 पनि कल हामीले चाहिँ गर्न सक्छौँ। भनेपछि त्यो लेभलको इफिसियन्सी चाहिँ हामीले चाहिँ एआई युज गरेर हामीले गरेको छौँ। भनेपछि अर्को इन्टरनल प्रोसेसको लागि पनि हामीले एआई युज गरेका छौँ। जस्तै कि चाहिँ आरपिएको केसहरू चाहिँ हामीले हेरेछौँ। आरपिएको केसहरूमा पनि भोलि गएर चाहिँ अब आइटीहरूले पनि युज गरेछ युजर म्यानेजमेन्ट गर्नलाई। हाम्रो अटोमेटिक सर्कुलर आउँछ, यो आउँछ, त्यो सर्कुलरहरू आएको बेसमा जस्ट हामीले डेटामा हामीले फिट गरिसकेपछि त्यो अटोमेटिक चाहिँ सेम डेमा मैले चाहिँ अब मेरो एक महिना 15 दिनमा यदि ट्रान्सफर केही छ, रिजाइन छ भनेपछि कसैले के गर्नु पर्दैन, जस्ट रन गर्ने बित्तिकै अटोमेटिक त्यो एक महिनापछि हाम्रो त्यो दिनमा चाहिँ त्यसलाई चाहिँ सिस्टममा आउनु गर्नु हुनुपर्ने गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँबाट अटोमेटिक आरपिएहरू युज गरेर हामीले त्यो सिस्टमहरू
भनेपछि यसमा ह्युमन इन्टरभेन्सन केही पनि हुने भएन
केही हुँदैन। त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली हामीलाई टाइम सेभ गरेको छ, इफिसियन्सी ल्याएको छ। हामीले नयाँ टेक्नोलोजीहरू सधैँ एडप्ट गरिरहेछौँ र इनोभेसनको केसमा पनि हामीहरू नम्बर 1 हुनुपर्छ भन्ने सोच नै लिएर हामीहरू चाहिँ अगाडि बढेको छौँ र भएको पनि छौँ। र त्यसमा चाहिँ टेक्नोलोजीलाई जस्तै कि चाहिँ तपाईँको चाहिँ आसबाको हामीले नम्बर नेपालमै फर्स्ट टाइमहरू, भर्चुअल कार्डहरू हामीले नेपालमै फर्स्ट टाइम फेरि गऱ्यौँ। अर्को तपाईँको चाहिँ क्युआर हामीले चाहिँ ब्याङ्क ट्रान्सफर थ्रु क्युआर थ्रुबाट ब्याङ्क ट्रान्सफर फन्ड ट्रान्सफरहरू नेपालमै फर्स्ट गरेछौँ। त्यसले गर्दाखेरि टेक्नोलोजी इनोभेसन हामी सधैँ अगाडि छौँ र हुनु पनि पर्छ र हामी अगाडि हुन्छु पनि भनेर सोच लिएर हामी अगाडि बढिरहेछौँ। र लास्ट टाइम हाम्रो bank of the year 2024 पनि त्यसलाई चाहिँ इनोभेसन र टेक्नोलोजीको रूपमा पनि हामीले त्यहाँ चाहिँ केही पोइन्ट्सहरूको इनोभेसनको कुरा राखेर हामीलाई त्यस बेला पनि रिकगनाइज गरेको चाहिँ ब्याङ्क अफ the इयरमा त्यसमा पनि टेक्नोलोजी र इनोभेसनले धेरै सपोर्ट गरेको छ भन्ने कुरा मैले जानकारी दिन चाहेँ।
सर? हाम्रो यो अब कोर इन्फ्रास्ट्रक्चर जुन हाम्रो ब्याङ्कको कोर इन्फ्रास्ट्रक्चर छ, आइटीको इन्फ्रास्ट्रक्चर, यसलाई चाहिँ अब यसलाई स्केलेबिलिटीमा अथवा हामीले फ्युचरमा जाँदाखेरि चाहिँ हामी पछि नपरोस् भन्नेलाई चाहिँ हामीले कसरी त्यसलाई चाहिँ त्यो नीतिलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउँदैछौँ सर?
अब यसो हेर्दाखेरि हामीले इन्फ्रास्ट्रक्चर र टेक्नोलोजीलाई हेर्दाखेरि चाहिँ तपाईँको सुरुमा भनौँ न, अब हामीले पहिला पुमरीहरू युज गरेका छौँ होइन। जुन बेलामा रिक्वायरमेन्ट थियो पुमरी नेपालमा डेभलप गरेको, यो गरेको हामीले चलायौँ, मजाले राम्रोसँग चलायौँ होइन। सँगसँगै त्यसपछि चाहिँ हाम्रो समयअनुसार चाहिँ अब यो पुमरीले मात्रले पुग्दैन रहेछ, अरूको चाहिँ धेरै फिचरहरू हामीलाई चाहिने रहेछ, हामीलाई इनोभेसनको प्रडक्टहरू चाहिने रहेछ भन्ने हिसाबमा चाहिँ हामीले सिबिएसलाई पनि नयाँ प्रडक्टको रूपमा चाहिँ वर्ल्डको टप चाहिँ जुन फिनाकल हो, इन्फोसिसको प्रडक्ट हो, त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गऱ्यौँ। र सँगसँगै अब यसो हेर्दाखेरि इन्फ्रास्ट्रक्चरमा पनि पहिला एउटा दुईवटा सर्भरहरू युज गरेको थियौँ भने आजको दिनमा हामीसँग एक्टिभ सर्भरहरू तपाईँको चाहिँ भर्चुअलाइजमा चाहिँ 190 एप्लिकेसनहरू सर्भरहरू म्यानेज गरेर चलाउँछ। त्यो चाहिँ पनि तपाईँको चाहिँ आजको दिनमा पहिला हामीले 5वटा 10वटा 2टा 4वटा फिजिकल सर्भरहरू मात्रै सोच्थ्यौँ भनेपछि आज 190 सर्भर भर्चुअलाइजेसन गरेर हामीले चाहिँ लाइभ चलाइरहेछौँ भनेपछि त्यो चाहिँ हामीलाई त्यो किसिमको च्यालेन्जिङ, त्यो किसिमको इन्फ्रास्ट्रक्चरको म्यानेजेबल होइन मा च्यालेन्जिङ छँदैछ। र कसरी हुन्छ आरओआई इन्भेस्टमेन्ट अफ यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गरेको चाहिँ रिटर्न अफ इन्भेस्टमेन्ट हामीले सधैँ हेर्छौँ होइन। र सँगसँगै हामीले चाहिँ बिचमा चाहिँ सर्भर बेसमा गयौँ भनेपछि पछि गएर हामी भर्चुअलाइजेसन बेसमा गयौँ। र अबको दिनमा भर्चुअलाइज मात्र पनि होइन कि अर्को नयाँमा जानुपर्छ। अब चाहिँ सँगसँगै चाहिँ अहिले तपाईँको म्यानेज सर्भिस आइरहेछ, सँगसँगै अर्को चाहिँ न्यू टेक्नोलोजीहरू चाहिँ आइरहेछ भनेपछि त्यसले गर्दाखेरि हामीहरू अझ पनि टेक्नोलोजीलाई चाहिँ अब अझ पनि एडप्सन गर्ने हिसाबमा चाहिँ नयाँ लिने कि गर्ने कि म्यानेज सर्भिसमा जाने कि, अब अहिले त विदेशहरूमा चाहिँ क्लाउडमै ब्याङ्किङ सफ्टवेयर नै चलाइसकेको छ। अब नेपालमा आज त्यो अब छैन, रुल्सहरू एलाउ गरेको छैन, तर विदेशहरूले चाहिँ नि क्लाउडमै ब्याङ्किङ नै सफ्टवेयर चलाइरहेछ, ब्याङ्क नै चलाइरहेछ भनेपछि डेफिनेटली त्यो दिन आउला र त्यो टेक्नोलोजी इन्फ्रास्ट्रक्चर एडप्सनहरू हामी डेफिनेटली गर्छौँ भन्ने।
सरलाई मैले सोधेँ, यो हाम्रो जुन आइटीको एसेट्सहरू छ होइन, यो एसेट्सहरूलाई चाहिँ हामीले चाहिँ यो कम्प्लायन्सको एङ्गलबाट चाहिँ कतिको हामी कम्प्लाई गर्छौँ अथवा हामी कम्प्लाई गर्छौँ गर्दैनौँ, सबै चिजमा कम्प्लाई गर्छौँ गर्दैनौँ, र यो कम्प्लायन्सलाई चाहिँ साथसाथै लिँदाखेरि चाहिँ केही कतिको च्यालेन्जेसहरू चाहिँ छ, यो चाहिँ थोरै हाइलाइट गरिदिनुहुन्छ?
हजुर, हाम्रो चाहिँ अब आइटीको अब्जेक्टिभ अघि सरले भन्नुभएको जस्तो चाहिँ सेक्युरिटी उसमा कम्प्रोमाइज नगरेर कम्प्लायन्स पनि कम्प्रोमाइज नगर्ने हो।
अल्दो अब कम्प्लायन्स गर्दाखेरि त्यसमा चाहिँ अब सफ्टवेयर हार्डवेयरको कम्प्लायन्समा लाइसेन्सिङ कस्टहरू त्यो लाग्छ नै होइन। र आइटीको इन्फ्रास्ट्रक्चर साइडमा पनि कुनै पनि कुरा चाहिँ एउटा कन्सटेन्ट हुँदैन कि टाइम अनुसार चेन्ज भइरहेको हुन्छ। अब आफूलाई एडप्ट गर्न सक्नुपर्छ स्केलेबिलिटीको लागि पनि होइन, र अरू त्यो फ्युचर ग्रोथको लागि पनि। र हामीले पनि त्यही गरेको छौँ। अघि सरले भन्नुभएको जस्तै पहिला हामीले 2019मा पुमरीबाट फिनाकलमा आयो। फिनाकलले स्केलेबिलिटी अफर गर्छ, राम्रो स्केलेबिलिटी अफर गर्छ, किन आजको दिनमा चाहिँ 20वटा कमर्सियल ब्याङ्कमा 14वटामा फिनाकल छ। र इन्डियामा पनि चाहिँ फिनाकलले एउटै ब्याङ्कले चाहिँ हजारौँ ब्रान्चेसहरू करोडौँ कस्टमरहरूलाई चाहिँ डिजिटल प्रडक्टहरू डेलिभर गरिरहेछ होइन, त्यो पार्ट भयो। र इन्फ्रास्ट्रक्चर साइडमा पनि हामीले चाहिँ हाम्रो अब्जेक्टिभ के छ भने त्यसलाई कम्प्लायन्स गर्ने। हामीले चाहिँ हरेक साल बजेटमा राखेको हुन्छ सफ्टवेयर हार्डवेयर चाहिँ कम्प्लायन्सको लागि एउटा कस्ट एसोसिएट गरेका हुन्छ र हामीले टाइम टु टाइम चाहिँ हाम्रो सफ्टवेयर हार्डवेयर इन्फ्रास्ट्रक्चरलाई पनि अपग्रेड गरिरहेका हुन्छ। कहिलेकाहीँ प्रडक्टलाई कुनै एउटा पुरानो प्रडक्ट चलेको छ भने विदिन 4-5 इयर्स नयाँ टेक्नोलोजी आउँछ, सेक्युरिटीकै कुरामा अर्को प्रडक्ट लिएका हुन्छ होइन। त्यसलाई चाहिँ हाम्रो कन्सटेन्ट एफर्ट चाहिँ जुन हामीका यतिका सर्भर छ, जुन अघि सरले भन्नुभयो अराउन्ड 190 प्रडक्सन इन्भाइरोमेन्टमा हाम्रो अब्जेक्टिभ चाहिँ त्यसलाई कम्प्लाई गरेरै चलाउने छ। किनभने कम्प्लायन्समा चाहिँ कम्प्लायन्सको मात्रै कुरा होइन, कम्प्लायन्स गरेन भने भोलि त्यो प्रडक्टको चाहिँ सेक्युरिटी पनि नआउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ कन्सिस्टेन्टली चाहिँ सेक्युरिटी र कम्प्लायन्स चाहिँ हाम्रो चाहिँ मेन थिम हो, त्यसैमा चाहिँ हामी अगाडि बढ्यौँ।
चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ सेक्युरिटी र कम्प्लायन्सलाई विदाउट चाहिँ कम्प्रोमाइज हुने गरी कति हामीले चाहिँ डिभाइसहरू अपग्रेड गरेको छौँ, कति चाहिँ हामीले चाहिँ सेक्युरिटीको डिभाइसहरूलाई पनि अपग्रेड गरेर चेन्जै गरेर नयाँ लिएका छौँ, कति चाहिँ तपाईँको चाहिँ इन्ड पोइन्ट सेक्युरिटीहरू पनि हामीले चाहिँ फायरवालहरू भयो या त चाहिँ तपाईँको चाहिँ पर्सनल पिसीको फायरवालहरू हुँदाहुँदै पनि सेक्युरिटीको लागि चाहिँ चेन्ज गरेको छौँ। त्यसको पनि कस्ट छ त्यो डेफिनेटली, तर हामीले सिटिजन्स ब्याङ्कले सेक्युरिटीमा विदाउट एनी कम्प्रोमाइज हामीले चाहिँ कम्प्लायन्सलाई म्याच गरेर अगाडि बढिरहेको छौँ हामीले।
यसो मैले सरलाई त्यो उस गरेँ, हाम्रो अब डिजिटलमा पनि हामीले नयाँ नयाँ प्रडक्टहरू लिएर आइरहेको हुन्छौँ होइन सर, कतिपय प्रडक्टहरू त हामी एज अ फर्स्ट पनि भइरहेको हुन्छौँ। अब यसलाई पनि हाम्रो कम्प्लायन्सको हिसाबले अथवा रेगुलेटरीको गाइडलाइन्स अथवा नर्म्सभित्रै हामी बसेर गरिरहेको हुन्छौँ कि के छ, यसमा थोरै हाइलाइट गरिदिनु।
हो, यसमा चाहिँ च्यालेन्ज छ हामीलाई होइन। हामी सधैँ होडबाजीमा छौँ कि इनोभेसन टेक्नोलोजी नयाँ भनेर चाहिँ नि, तर अहिले यति चाहिँ वर्ल्डको अल चाहिँ इनोभेसन र न्यू टेक्नोलोजीलाई नेपालमा पनि एडप्ट गरिसकेको छ, जबकि चाहिँ तपाईँको गाइडलाइन्स एनआरबी गाइडलाइन्सले अझ पनि निस्केको छैन होइन। जस्तै मानौँ न हामीले चाहिँ एउटा चाहिँ इन्टरनल काम गरेर छौँ पनि ओपन ब्याङ्क भनेर होइन, भनेपछि वर्ल्ड वाइड बाहिरहरू चाहिँ भइसकेको छ, नेपालमा अझ पनि हाम्रो त्यो गाइडलाइन्स नै आइसकेको छैन। र नेपालमा यसो हेर्दाखेरि चाहिँ पहिला चाहिँ टेक्नोलोजी आउने रहेछ अनि गाइडलाइन्स आउने रहेछ, भनेपछि च्यालेन्जिङ सधैँ छ। भोलि गएर त्यो न्यू टेक्नोलोजीहरू एडप्ट गर्ने बेलामा चाहिँ भोलि कदम कदाचित केही फ्रड भयो केही भयो भनेपछि गाइडलाइन्स नै छैन। त्यसले गर्दाखेरि चाहिँ गाइडेन्स चाहिँ हामीलाई गाइडलाइन्स चाहिँ फर्स्ट आउनै पर्छ। अलिकता त्यसलाई चाहिँ च्यालेन्जको रूपमा हामीले लिइरहेको छौँ। गाइडेन्स चाहिँ फर्स्ट नै आउनुपर्छ र पछि अनि टेक्नोलोजी आउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सोच चाहिँ त्यो हो।
तर यो अब हाम्रो अपकमिङ फिस्कल इयरमा चाहिँ हामीले त्यस्तो आइटीको लागि चाहिँ तिनवटा सरले भन्दाखेरि तिनवटा कोर स्ट्राटेजीहरू र मोस्ट इम्पोर्टेन्ट स्ट्राटेजी के होला जस्तो लागिरहेको छ सरलाई यो अपकमिङ फिस्कल इयरमा?
अब अहिले हाम्रो चाहिँ मोर के हो भनेपछि चाहिँ एउटा चाहिँ डिजिटल हो होइन। त्यसमा चाहिँ डिजिटलमा चाहिँ कस्टमर एक्सपिरियन्स र इन्टरनल चाहिँ अटोमेसन, हाम्रो चाहिँ अल चाहिँ मेरो चाहिँ वर्कफ्लोहरू जति पनि एप्रुभल्सहरू छ हामीले बिपिएम थ्रुबाट चाहिँ आरपिए थ्रुबाट चाहिँ हामीले चाहिँ अटोमेसन गर्ने इन्टरनल, ताकि इफिसियन्सी आओस् भन्ने हिसाबमा चाहिँ एउटा हो र मिनिमाइज होस्, कस्ट चाहिँ मिनिमाइज होस् र स्टाफ मिनिमाइज होस् भन्ने एउटा चाहिँ हाम्रो डिजिटल हो। अर्कोतिर चाहिँ हाम्रो चाहिँ जस्तै तपाईँको सिबिएसलाई सधैँ भने न हामीले चाहिँ एकदमै अपग्रेड गरेर नयाँ किसिमको चाहिँ फिचरहरू ल्याउँदै हामीले सिबिएसहरू चाहिँ जुन कि इन्फोसिसको नयाँ प्रडक्टहरू चाहिँ हाम्रो अपग्रेड गर्ने प्लानमा छ भनेपछि अर्कोतिर चाहिँ हाम्रो चाहिँ सेक्युरिटी एन्ड इन्फ्रास्ट्रक्चर भनेपछि सेक्युरिटीमा पनि अझ पनि हाम्रो चाहिँ जति पनि यसो हेरेपछि नयाँ नयाँ आइरहन्छ, विदाउट एनी कम्प्रोमाइज हामीले सेक्युरिटी र इन्फ्रास्ट्रक्चरमा हामीले चाहिँ म्यानेज गरेर गइरहेछौँ र त्यसको चाहिँ हामीले स्टडी प्लानमा चाहिँ इन्हान्स गर्ने हाम्रो प्लानमा चाहिँ राखेका छौँ।
ल जाँदा जाँदै मैले सरहरूलाई चाहिँ दुवैजनालाई एउटा यो हाम्रो कस्टमर र स्टाफलाई चाहिँ हाम्रो यो अवेरनेसको बारेमा र आगामी दिनहरूमा चाहिँ हामी कसरी सिक्योर हुन सक्छौँ भन्ने पार्टमा थोरै हाइलाइट गरिदिनुहोस् न सर।
Thank you Bhupendra. अब स्टाफलाई भन्दाखेरि चाहिँ डेफिनेटली हाम्रो आफ्नो प्रडक्टहरूलाई चाहिँ चिन्नु पऱ्यो, थाहा हुनु पऱ्यो, युज कसरी गर्ने भन्ने कुरा र त्यसको चाहिँ ग्रिभेन्सहरू के के छ भन्ने कुराहरू चाहिँ थाहा भइसकेपछि त्यही चिज कस्टमरहरूलाई चाहिँ हामीले दिने बेलामा सिकाउनु पनि भन्नु पनि पऱ्यो र अवेरनेस पनि सेक्युरिटीको कुराहरू, एसएससी पासवर्डहरू सेयर नगर्नुहोस्, एसएससी गरेर पासवर्ड राख्नुहोस् होइन। तपाईँको चाहिँ भोलि कस्टमरलाई भन्नुपर्दाखेरि चाहिँ सोसल नेटवर्कहरूबाट तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट फ्रडहरू केसहरू भइरहेको छ, फेसबुकबाट भइरहेको छ, तपाईँको मोबाइल ब्याङ्किङबाट भइरहेको छ, इन्टरनेट ब्याङ्किङबाट भइरहेको छ होइन। पासवर्डहरू एकदमै लोभ देखाएर पासवर्डहरू मलाई चाहिँ याद गर्न सजिलो भयो, गाह्रो भयो, त्यसले गर्दाखेरि म 1 2 3 राख्छु, XYZ राख्छु, मेरो बर्थ अफ डेट राख्छु भन्ने कुराहरू पनि कमन कुराहरू हामीले चाहिँ राख्नु हुँदैन।
लोभ देखाएर होइन सर?
त्यसले गर्दाखेरि अल्फा न्युमेरिकहरू चाहिँ युज गर्नुपर्छ। हाम्रो इन्टरनेट युज गर्दाखेरि कस्टमरहरूले चाहिँ HTTPS छ कि छैन, सिटिजन्स ब्याङ्कको नै चाहिँ वेबसाइट हो कि होइन भन्ने कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। नत्र भने कहिलेकाहीँ के हुन्छ भने हाम्रो के छ www.ctznbank.com, अब अरूहरूको हेर्दाखेरि www.ctnzbank.com, त्यसले गर्दा त्यस्तो कुराहरूले पनि हामीलाई चाहिँ एकदमै रिस्की हुन्छ। प्रोपर सिटिजन्स ब्याङ्कको डोमेन हो कि होइन, वेबसाइट हो कि होइन, सिटिजन्स ब्याङ्कको चाहिँ अब तपाईँको चाहिँ सोसल नेटवर्कहरू छन्, त्यहाँबाट आइरहेको इन्फर्मेसन हुन्छन्, त्यहाँ हामीले पोस्ट गरिरहेको हुन्छन्। अवेरनेस एकदमै इम्पोर्टेन्ट छ। हाम्रो फ्रड केस चाहिँ हामीले मिनिमाइज गर्नलाई सेक्युरिटीको 30% हो भने 70% चाहिँ अवेरनेस हो। त्यसले गर्दाखेरि कस्टमर एकदमै अवेरनेस हुनुपर्छ। अवेरनेस, अवेरनेस, अवेरनेस। यदि यो कुराहरू हामी भयो भने हामी चाहिँ स्मुथली हाम्रो चाहिँ डिजिटल ब्याङ्किङ, हाम्रो चाहिँ जति पनि दिइरहेको प्रडक्टहरू छन् स्मुथली चल्छ र फ्रड केस चाहिँ कम हुन्छ भन्ने कुरा मैले जानकारी दिन चाहेँ।
सर।
हजुर, कस्टमर अवेरनेस जस्तै पनि अब ब्याङ्कको इन्टरनल कन्टेक्समा चाहिँ स्टाफ अवेरनेस पनि जरुरी छ। ब्याङ्कले आफ्नो इन्फ्रास्ट्रक्चरलाई त अप टु डेट प्रडक्टहरू राखेर सेक्योर सुरक्षित गराएको हुन्छ नै होइन। अब हाम्रो ब्याङ्कमा हामीले गरेको छ, तैपनि चाहिँ स्टाफ मेम्बरहरूले चाहिँ ब्याङ्कको समयमा अब कम्प्युटरहरू युज गर्दाखेरि आफ्नो दैनिक कामकाजमा इन्फर्मेसन सेक्युरिटी गाइडलाइन्स छन्, जुन आइटीको विभिन्न पोलिसिजहरू छ, बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ मध्यनजर गरेर उहाँहरूले चाहिँ काम गर्नुहुन भन्ने पनि हाम्रो अनुरोध छ। र जुन फ्रड केसेसहरू भन्ने भयो जुन कस्टमर साइडमा, त्यस्तै पनि चाहिँ यो आजको दिनमा चाहिँ यो साइबर एट्याक्सहरू चाहिँ डाइरेक्टली चाहिँ सेक्युरिटी सिस्टमलाई डाइरेक्टली ब्रिच नगरेर ब्याकडोर भन्छ हामी, त्यो ब्याकडोरबाट चाहिँ यो अर्गनाइजेसनहरूमा चाहिँ फिसिङ इमेल भन्छ, त्यो चाहिँ ट्रिक गर्ने खालको चाहिँ एउटा झुटो इमेल हो। त्यो इमेल पठाएर चाहिँ कसैलाई चाहिँ ट्रिक गरेर चाहिँ त्यो लिङ्कमा क्लिक गर्न खोज्ने होइन, त्यस्तो किसिमको पनि हामीले धेरै ठाउँमा देखेको छौँ। त्यसलाई चाहिँ स्टाफहरू अवेर भएर कतैबाट इमेल आएको छ भने त्यो सेन्डरको नाम मात्रै होइन, इमेल एड्रेस, नाम त जे पनि राख्नु मिल्छ डिस्प्ले नेममा तपाईँको मेरो सरको होइन, तर इमेल एड्रेस कहाँबाट आइरहेको छ त्यो पनि हेरेर चाहिँ के सस्पिसियस लाग्छ भने आइटीमा कन्ट्याक्ट गरेर, कुनै पनि चाहिँ त्यस्तो सस्पिसन छ भने आइटीमा कन्ट्याक्ट गरेर र अफिसमा दिएको इन्टरनेट एक्सेस चाहिँ स्ट्रिक्टली फर चाहिँ अफिसियल पर्पज, औपचारिक आफ्नो जुन काम छ त्यसको लागि मात्रै युज गरेर, किनभने यो ब्याङ्कको इन्फ्रास्ट्रक्चर साइडले मात्रै 100% चाहिँ सेफ हुने भन्ने ग्यारेन्टी हुँदैन। यसमा चाहिँ स्टाफ मेम्बर्सहरूको पनि अवेरनेस र त्यो चाहिँ उहाँहरूको पनि कन्ट्रिब्युसन चाहिन्छ ताकि ब्याङ्कको नेटवर्क र साइबर सेक्युरिटीलाई चाहिँ स्ट्रङ होस्, सुरक्षित होस् भन्ने मैले त्यही भन्न चाहेँ।
त्यसले गर्दाखेरि हामी तिनटैजनाले भन्नु पर्यो यसमा डिजिटल चाहिँ सेक्युरिटी म्यानेज गर्ने हो भने सबभन्दा फर्स्ट चाहिँ अवेरनेस।
अवेरनेस।
अवेरनेस नै हो।
हस्, thank you.
हस्, thank you.
हस्, thank you.